नमस्ते, राधे राधे। यो 40 इयर्सको यो फिमेल पाम हो। उहाँको भविष्य के छ, एकदमै ब्राइट फ्युचर छ भन्दा पनि फरक पर्दैन। अत्यन्तै राम्रो गोलाकार हातहरू छ। यसमा साइनहरू धेरै छन् हैन, अति इम्पोर्टेन्ट साइनहरू छन्। व्यक्तिलाई चाहिँ एकदमै रिच बनाउँछ जुन साइनहरूले। हजुरलाई म जानकारी दिनेछु, अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर हेर्दा यो पाममा यो लाइन लगभग लगभग धनुष आकारले बनेको छ है। सोच्न सक्ने क्षमतामा निर्णय फास्ट लिने, सोच्न सक्ने क्षमता फास्ट हुन्छ, याद गर्न सक्ने क्षमता एकदमै राम्रो रहन्छ। यो गुरुको औँला र सूर्यको औँला बराबर कन्डिसनमा देखिन्छ। हातको एङ्गल नमिलेको पनि हुनसक्छ हैन। जस्तो यो बराबर को लेभलमा देखिन्छ, जस कारणले गर्दा इगो स्वभावको व्यक्तिलाई बनाउँछ। अलिकति चाहिँ उमेर बढेसँगै, जति उमेर बढ्छ त्यति बढेसँगै केही न केही थोरै कष्टकर हुने योग पनि देखिन्छ। यहाँनिर पैसामा थोरै समस्या उत्पन्न हुने योग देखिन्छ। इगो स्वभावको बनाउँछ व्यक्तिलाई। अलिकति इगोलाई साइडमा राखेर कामहरू गर्नुभयो भने हजुरको लागि राम्रो रहन्छ। तपाईँले रिस्कमा कामहरू गर्नुभयो र धेरै पैसाहरू रिस्कमा लगाउनु भयो भने तपाईँलाई घाटा जान्छ है। रिस्कमा कामहरू नगर्नुहोला, हजुरलाई ठुलो समस्या रहन जान्छ। पहिले आफूले चाहिँ सोचेर सम्झेर विचार पुर्याएर कुन ठाउँमा लगानी लाउँदा बेटर हुन्छ त्यो लगानी चाहिँ विचार पुर्याएर लगाउनु भयो भने हजुरको लागि राम्रो हुन जान्छ। कान्छी औँला टपसम्म पुगेको छैन। Account, money management, finance, financial म्यानेजमेन्टमा तपाईँ कमजोरी हुनुहुन्छ, कमजोर हुनुहुन्छ। तपाईँले कमजोरी फिल हुन्छ। तपाईँले चाहिँ अकाउन्टसँग सम्बन्धित कुराहरू गर्न सक्नु हुँदैन। तपाईँ अकाउन्टसँग सम्बन्धित कामहरू गरिरहनु भएको छ भने त्योभन्दा अरू कुनै फिल्डहरू तपाईँको लागि बेटर रहन जान्छ। म्यानेजमेन्टको पाटो हजुरको लागि राम्रो रहँदैन। म्यानेजमेन्ट गर्न सक्ने त्यति आइडिया, त्यति धेरै नलेज लगाउन सक्ने क्षमतामा कमजोर रहन जान्छ है। यसलाई पनि अलिकति विचार गर्नुहोला। अब यहाँनिर सिधा लाइनिङहरू छन्। तपाईँको कामहरू असाध्यै छिटो बन्ने गर्दछ। तपाईँले कुनै पनि काममा प्रोसेसमा दिनुभयो भने अत्यन्तै छिटो बन्छ, तर नेगेटिभ रिजल्ट होस् या पोजिटिभ रिजल्ट होस् तपाईँले छिटो प्राप्त गर्नुहुने योग देखिन्छ। कान्छी औँला अरू औँलाभन्दा धेरै टाढिएको योग छ। यस्तो कन्डिसनमा व्यक्तिमा अलिकति स्वभाव अरूभन्दा फरक टाइपको हुने गर्दछ है। साथीभाइ बनाउने नबनाउने होइन, बनाउने त यस्ताको साथीभाइहरू धेरै बेर टिक्दैनन्। तपाईँको साथीभाइ त्यही छ है। तपाईँको साथीभाइहरू धेरै बेर नटिक्ने योग देखिन्छ। जस्तो 6 महिना 1 वर्षभन्दा बढी कुनै पनि साथी नटिक्ने, तर साथीसँग कुराहरू हल्का फुल्का मिल्ने, धेरै नमिल्ने र कतै घुम्न जानु पनि मनपर्छ, साथीभाइहरू असाध्यै मनपर्छ तपाईँलाई, तर तपाईँसँग नमिल्ने योग हुन जान्छ है। अनि तपाईँ फेरि कस्तो किसिमको के अरे यो बानी हुन्छ भन्दा तपाईँको अब कुनै साथीभाइहरूसँग जानुभयो भने अरूले अरू केही चिजहरू किन्न मन लाग्यो भनेपछि सबैले एउटै चिजहरू रोज्यो भने तपाईँले अलग चिज रोज्ने, तपाईँको सोचाइ नै अलग हुन्छ, तपाईँको फरक तरिकाको विचार हुन्छ है। एक्लै पनि तपाईँले कामहरू गर्न सक्ने, एक्लै पनि हिँड्न सक्ने, एक्लै पनि तपाईँले आफ्नो जिन्दगी चलाउन सक्ने खालको व्यक्तिको हातमा यस्तो खालको औँलाहरू टाढिएको हुन्छ है। अनि यहाँनिर यो औँलाभन्दा हतेली लगभग लामो देखिन्छ। तपाईँको तल्लो लेभलमा काम गर्ने सङ्ख्याहरू धेरै रहने योगहरू देखिन्छ। फ्लेन्जहरूको कुराहरू गर्ने भने लगभग लगभग बराबर फ्लेन्जहरू छ। जति सोच्नु त्यति काम, जति काम त्यति सफलता प्राप्ति गर्ने योगहरू हजुरको हातमा देखिन्छ। अब विशेष गरिकन यहाँनिर बुध पर्वत अत्यन्तै राम्रो उठेको छ। व्यापारिक क्षेत्रमा हेर्ने भने अत्यन्तै राम्रो प्रगति गर्ने योग देखिन्छ व्यापारमा हजुरले है। 1 2 3 4 5 है, 5-6 वटा लाइनिङहरू तपाईँको हातमा मजाको देखिएको छ। यस्तो कन्डिसनमा व्यापार व्यवसायमा एकदमै राम्रो रहन्छ। र अर्को कुरा चाहिँ दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, बोलीचालीको भाषा मिठो है। सेल्स मार्केटिङ हजुरको लागि राम्रो रहन्छ। अकाउन्ट सेक्टर हजुरको लागि त्यति राम्रो रहँदैन। अब यहाँनिरको यो ट्रायङ्गलले व्यापारी व्यक्ति व्यापार बनाउँछ, व्यापारमा राम्रो उन्नति प्रगति गराइदिन्छ होइन। कता कता फेमस प्रसिद्धिको योगहरू पनि दिन्छ व्यक्तिमा यो ट्रायङ्गलले। अब यहाँनिर हुन्थ्यो भने भन्न सकिन्थ्यो डक्टर या नर्स हजुरको चाहिँ पेसा हुन सक्थ्यो, तर यहाँनिर छ, यसले चाहिँ अलिकति फरक दिन्छ। आफूभन्दा लेभल माथिका व्यक्तिहरूसँग राम्रो कनेक्सन बनाइदिन्छ यसले, यो लाइनिङले। र व्यापार अति उत्तम। तपाईँले व्यापार गर्नुभएको छैन भने तपाईँको हस्बेन्डले गरेको व्यापारले राम्रो सफलता प्राप्त गर्नेछ है। जागिर खाने पनि सक्नुहुन्छ, जागिर खाने योग पनि छ, नहुने चाहिँ होइन। अनि यसले विदेशबाट इन्कमको सोर्स प्राप्ति गराउँछ। एजुकेसन लाइन ठिकठाकै रहन्छ। बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै नलेजहरू प्राप्तिको योग देखिन्छ।
अब यहाँनिरको यो लाइनिङले सूर्य रेखा हो, यो त्यति स्पष्ट छैन, टच तलसम्म गरेको भए अझ बेटर रहन्थ्यो। यहाँनिर लगभग लगभग बसका साइनहरू छन्। यसले चाहिँ तपाईँको इन्टरनेसनल बाहिरबाट पैसा भित्राउने योग बन्दछ, बाहिर व्यापार गरेर राम्रो इन्कमहरू प्राप्ति गर्ने योग बन्दछ। यस्तो कन्डिसनमा व्यक्ति भलाद्मी टाइपको हुन्छ। अब पकेटमा पैसा होस् नहोस् तर हिँड्दा भलाद्मी तरिकाले हिँड्ने योगहरू पनि यो हातमा देखिन्छ। अब मैले कता कता यसले सरकारी जागिरको योग पनि देखाउँछ है, त्यति क्लियर छैन। अब स्पष्ट भन्थ्यो भने मैले 100% नै स्योर दिन्थेँ, तर यसले चाहिँ कता कता सरकारी क्षेत्रमा जागिर प्राप्तिको योग पनि दिन्छ यसले है। तर यो त्यति स्पष्ट छैन। दिन त दिन्छ, नदिने होइन, तर तपाईँले खानु भएको छ कि छैन भन्ने कुरा स्पष्ट थाहा भयो भने बल्ल भन्न सकिन्छ। मेरो विचारमा धेरै छन् यहाँनिर ट्रायङ्गल, एउटा दुईवटा होइन। यस्तो कन्डिसनमा यदि खानुभएको छ भने दुईचोटि प्रमोसनको योगहरू पनि हुन्छ हजुरको। अब यहाँनिर यो लाइन छ, यहाँनिर पनि अत्यन्तै धेरै लाइनिङहरू छन् है। यसले सरकारी क्षेत्रबाट लाभ प्राप्त गर्ने लाइन यो हो। आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान बस गराउँछ यो लाइनले पनि, र कमाएको पैसाले अझ पैसा कमाउने, पैसाले पैसा तान्ने योग हजुरको भाग्यमा देखिएको छ। 1 2 3 4वटा मल्टिपल इन्कमको सोर्स हजुरको लाइफमा देखिन्छ है। 35 वर्षमा अफसुटको योग छ हजुरको, राम्रो, एकदम राम्रो पैसा कमाउने योग 35 वर्षमा अफसुटको योग रहेछ। भित्री मङ्गल ऊर्जावान छ, तपाईँको शारीरिक ऊर्जा अत्यन्तै राम्रो रहन्छ, जस कारणले गर्दा शारीरिक ऊर्जा भन्नाले मनभित्रको ऊर्जा है, शरीरको ऊर्जा अत्यन्तै राम्रो रहन्छ र यही ऊर्जाको कारणले गर्दा तपाईँको घर फ्यामिलीमा तपाईँको मान सम्मान पनि बढिरहने गर्दछ। र यस्ता व्यक्तिहरू त अझ आर्मी पुलिसतिर पनि अझ फिट हुने गर्दछन्, तर अत्यन्तै राम्रो योग यहाँनिर देखिन्छ। अब यो लगभग लगभग यहाँनिर बक्सको साइन पनि देखिएको छ। यस्तो कन्डिसनमा पैतृक सम्पत्ति प्राप्तिको योग राम्रो बन्न जान्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ हजुरको। यहाँनिर यो कोठी हो भने सेयर मार्केटमा कहिलेकाहीँ डुब्ने चान्सेस बढिरहन्छ। यो कोठी हो भने पुरुषको कारणले गर्दा बदनामी हुनुपर्ने योग बन्न जान्छ है। क्लियर छैन, म हो भनेर भन्दिनँ कोठी है। अब यहाँनिर केतु पर्वतबाट सुरु भएको भाग्यरेखा बिस्तारै बिस्तारै मधुरो मधुरो हुँदै गएको छ। यस्तो कन्डिसन हो भने तपाईँको व्यापार व्यवसायमा आजभोलि डाउनफल चलिरहेको हुनुपर्छ, रिसेन्टली तपाईँको ठुलो खर्च भएको हुनुपर्छ। यहाँनिर तपाईँको चन्द्रमामा तेर्सो रेखा छ, यसले तपाईँलाई विदेश यात्रा, विदेश भ्रमणको योगहरू राम्रो बनाइदिन्छ है। तपाईँको लाइफमा तपाईँ 23 को अराउन्डदेखि काममा सुरु गरेको, काम गर्न सुरु गरेको, या तपाईँले काम नगरे पनि तपाईँको हस्बेन्डमा तपाईँ 23 हुँदाखेरिदेखि उहाँले चाहिँ काम सुरु गरेको योगहरू देखिन्छ। विशेष गरी त्यस पछाडि तपाईँको लाइफ अत्यन्तै बिजी, एकदमै धेरै कडा परिश्रम गर्नुपर्ने योग छ हजुरको हातमा, एकदमै धेरै। यस्ता व्यक्तिले अत्यन्तै धेरै कडा परिश्रम गरेपछि मात्र प्रगति गर्ने योगहरू बन्दछ है। अनि यहाँनिर तलतिर झरेका रेखाहरू छन्, यहाँनिर पनि छ है। अब तपाईँको अराउन्ड 24मा, 23, 24मा पैसा फस्ने योगहरू देखिन्छ, 27मा पैसा फस्ने योगहरू देखिन्छ है। अब 33मा पैसा फस्ने योगहरू देखिन्छ। यो टाइममा तपाईँले चाहिँ अलिक बचत गर्नुहोला, पैसा चाहिँ दिने काम नगर्नु। त्यस पछाडि कुनै पनि पैसा फस्ने योगहरू छैन है हजुरको है। ट्रायङ्गलको साइनहरू बनेको छ। अब रेखा त्यति क्लियर चाहिँ छैन, यहाँनिर एकदम मधुरो मधुरो रेखाहरू छ, यसको कसरी मूल्याङ्कन गर्ने। र हात लाइन एकदमै टाढा गएर अन्त्य भएको छ। तपाईँलाई सल्लाह सुझाव दिने मान्छेहरू एकजना पनि हुँदैन, उहाँहरूले दिएको सल्लाह सुझाव तपाईँलाई काम पनि लाग्दैन। तर तपाईँले जो जसलाई सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूले तपाईँले दिएको सल्लाह सुझावले पैसा कमाउने योग बन्छ, अत्यन्तै धेरै प्रसिद्धि कमाउने योग बन्छ। तपाईँले दिएको सल्लाह सुझाव अरूलाई चाहिँ सुक्छ भने तपाईँलाई कसैले दिएको सल्लाह सुझावहरू हजुरहरूको काममा कार्यान्वयन चाहिँ गर्न सकिँदैन है। अनि यो भाग तपाईँको बढी उठेको छ है, यो भाग तपाईँको बढी उठेको छ।
यस्तो कन्डिसनमा पारिवारिक खर्च आफूले एक्लैले गर्नुपर्ने योगहरू पनि बनाउँछ बेला बेलामा। र यो तपाईँको जुपिटर माउन्ट अत्यन्तै राम्रो देख्छु मैले, त्यति दबेको पनि देख्दैन, अत्यन्तै राम्रो देखिन्छ। तपाईँको रिलेसनमा त्यति समस्या हुने योगहरू देखिँदैन। तपाईँको गुरु अत्यन्तै प्रबल छ भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँलाई जसले जताबाट नि साथ छोडे पनि तपाईँको गुरुले तपाईँलाई साथ छोड्ने छैन। अत्यन्तै राम्रो योग बन्छ। राजनीतिक क्षेत्रमा पनि सफल बन्न सक्ने सम्भावना देखिन्छ, व्यापारिक क्षेत्रमा पनि सफल बन्न सक्ने सम्भावना देखिन्छ हैन। अलिकति जिम्मेवारी हातमा चाहिँ रहन्छ। यसलाई चाहिँ अलिकति हजुरले चाहिँ मेन हेर्न सक्नु पर्यो। शुक्र लग्जरिस गाडी घोडा मोटर प्राप्तिको योग छ हजुरको हातमा छँदैछ। बाह्य मङ्गल ऊर्जावान छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, मिल्ने गर्नुहुन्छ है। अब हामी जान्छौँ लाइफ लाइनमा। तपाईँको त्यति रेखा क्लियर चाहिँ छैन है जति हुन पर्थ्यो। यहाँनिर एफ साइन बनेको छ, अत्यन्तै सुन्दरी हुनुहुन्छ, सुन्दर हुनुहुन्छ है, एकदमै सुन्दर, बडी स्ट्रक्चर अत्यन्तै मिलेको हुन्छ यस्ता व्यक्तिहरूमा। अन्न अनाजको कमी घरमा कहिले हुँदैन, पकेटमा मनीको अभाव कहिले हुँदैन है। र अर्को कुरा अत्यन्तै मिठो खाना बनाउनुहुन्छ है, यति राम्रो साइन छ यो। बच्चा बच्चीको यहाँबाट हल्का देखिएको जस्तो लाग्यो मलाई। यदि यो लाइन र यो लाइन हो भने छोरा र छोरीको योग छ हजुरको हातमा है। अलिक डाउट छ क्या यहाँनिर, हल्का मधुर छ, यो त बल्ल बल्ल जोडेको जस्तो लाग्छ मलाई। यो हो भने छोरा र छोरीको योग देखिन्छ हातमा। अब यहाँनिर फोटा क्लियर त्यति छैन, जति छ त्यति नै मैले हजुरको हेरिदिने हो। अब यहाँनिर हजुरले फोटा क्लियर पठाउनु भएन, अब धेरै लङ टाइम पनि भयो, त्यो भएर जस्तो छ त्यस्तै हेरिदिन्छु भनेर हेर्न खोजेको मैले चाहिँ। अब कुनै टाइम अब समय मिलेछ भने पछि एक दुई महिना पछाडि पनि तपाईँ अफिसमा आउन सक्नुहुन्छ हेर्नको लागि। त्यति बेला चाहिँ आफै हामी फोटा खिचेर हजुरको हेरिदिन्छौँ। अब यहाँनिर अब स्योर चाहिँ छैन, दुईजना नजिकको व्यक्तिको मृत्युको योग 30 वर्षभित्रमा, एउटा 25 एउटा 30को राउन्डमा नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ। स्योर चाहिँ छैन यहाँनिर, किनभने यो रेखा हो या होइन है, म हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। अब यो 30को अराउन्डमा अब यहाँनिर विवाह हो भने तपाईँको 22 या 23 वर्षमा विवाह हुन्छ, स्योर रेखा छैन। स्योर रेखा यो जस्तो लाग्छ मलाई, 30 वर्षमा म्यारिडको योग देखिन्छ है, या 22-23 वर्षमा है, स्योर चाहिँ छैन, फेरि देखिएको मात्रै हो, अब हुन पनि सक्छ नहुन पनि सक्छ, रेखा क्लियर छैन। अब यहाँनिर यो रेखा टच भएको या छ कि छैन, नत्र भने सेकेन्ड म्यारिज पनि बनाउँछ फेरि, या लभ अफेयर बनाउँछ 35को राउन्डमा, सायद टच नभएको हुनुपर्छ। 35-36मा अफसुट इन्कमको सोर्स अत्यन्तै राम्रो योग देखिन्छ, अत्यन्तै राम्रो। अनि 30को राउन्डमा अत्यन्तै राम्रो अफसुटको योग देखिन्छ है। अब 30को राउन्डमा एउटा अफसुट अनि 35को राउन्डमा अर्को अफसुट, अत्यन्तै राम्रो पैसा कमाएको योग देखिन्छ। र 40को राउन्डमा पनि अफसुट देखिन्छ, 40मा पनि पैसा कमाउने योग देखिन्छ, तर 40मा लस बेहोर्नुपर्छ। तपाईँले 40 अराउन्ड जस्तो 39, 40, 41 यो अराउन्डमा तपाईँले ठाउँ चेन्ज गर्नुपर्छ होला, घर चेन्ज गर्नुपर्छ होला, व्यापार चेन्ज गर्नुपर्छ होला, या तपाईँको केही न केही एभ्री केही न केही जबदेखि लिएर केही न केही तपाईँ चेन्ज गर्नुपर्छ। यो 40को अराउन्डमा एउटा चेन्ज तपाईँको लाइफमा आउँछ है। यहाँनिर अर्को रेखा तलतिर गएको छ, सेकेन्डरी लाइन पनि छ। अब यहाँनिर लगभग लगभग 48को राउन्डमा यहाँनिर खर्चको योग छ, लाखौँ खर्चको योग छ 48को राउन्डमा। अब यहाँनिर पनि अर्को लाइनिङहरू छ है। यो लाइनले टच गरेको छ कि छैन म भन्न सक्दिनँ, नत्र भने अब यदि क्लियर हुन्थ्यो भने के थाहा तपाईँको सेकेन्ड म्यारेजको योग पो थियो कि हातमा होइन। 40 इयर्स हुनुभयो, 40मा गएर टच गरेको छ, अब गरेको छ या छैन क्लियर छैन, त्यो भएर मैले विवाहको कुराहरू यसमा उठाइनँ हजुरलाई। अनि यहाँनिर 60मा 63मा चाहिँ खर्चको योग, 60मा यहाँनिर म डाउटमा छु। यदि यो कोठी हो भने अलिकति सावधानीका साथ बस्नु होला 60 वर्षमा है। यहाँ हल्का दाग जस्तो चाहिँ होइन भनेपछि राम्रो भयो, समस्या रहेन, खर्चको योग बन्ने भयो। अर्को फोटामा जान्छु म। अब यहाँनिर हेर्ने हो भने यो लाइन, यो लाइन, यो लाइन, यो लाइन, तपाईँको लगभग लगभग दुईवटा इन्कम सोर्स सुरु भइसकेको छ हजुरको है। अब 31 इयर्समा ठुलो खर्चको योग, लाखौँ खर्चको योग, 35मा लाखौँ खर्चको योग, क्लियर देखिएको छैन तैपनि ठ्याक्क रेखा यो हुनपर्छ भन्ने अन्दाजमा हो। अनि 37मा लाखौँ खर्चको योग गर्नुभयो तपाईँले 37मा है। र त्यहाँबाट तपाईँको अब यहाँनिर अब रिसेन्ट तपाईँको के छ स्थिति हेरौँ होइन। लगभग तपाईँ यहाँनिर 40 इयर्स हुनुहुन्छ, 40 इयर्समा पनि खर्चको योग छ, अनि 37मा पनि खर्चको योग छ। अब यदि यो रेखा क्लियर हुन्थ्यो भने, यो क्लियर हो भने तपाईँको अबको सुरुवात भनेको 40 प्लसको उमेरमा राम्रो पैसा कमाउने सुरु हुनेछ है। यदि यो क्लियर हो भने यो मलाई पहिलेको भन्दा पनि बेटर रेखा लागिरहेको छ अहिले यो। र यहाँनिर 45 भएर अर्को पनि डबल इन्कमको सोर्स सुरु हुने देखिन्छ। 40देखि तपाईँको लाइफमा राम्रो परिवर्तन आउने योगहरू देखिन्छ। तर यो रेखा कतिको क्लियर छ भन्ने कुरा हो है। यतिको क्लियर हुँदैन, रेखाहरू अत्यन्तै क्लियर चाहिन्छ। अब मेरो विचारमा अब तपाईँ कतिको पैसा कमाउनुहुन्छ लाइफमा, कतिसम्मको धनी बन्नुहुन्छ भन्ने कुरा हेर्न सकिन्थ्यो। अब यसको लागि के गर्नु, मेरो विचारमा यो फिस साइन हो कि झैँ पनि मलाई धेरै लागेको हो है यो, तर म डाउटमा छु। यदि यो फिस साइन हुन्थ्यो भने त तपाईँको करोडौँ अरबौँको सम्पत्ति तपाईँको हुन सक्थ्यो, अरबौँ पैसा कमाउने योग बन्दथ्यो है। अरबौँ भन्नाले अरबौँ हुन्थ्यो, यो करोड पनि होइन। तर यो फिस साइन अब यत्तिकै हेरेर जज गर्न सकिँदैन। मेरो विचारमा सानो सानो फिस साइन त हुनपर्छ तपाईँको हातमा, जस्तो यो खालको, यो खालको। तर यो लाइनिङले फिस साइन चाहिँ बनाउँदैन, यसले बनाउँदैन। सानो सानो कतै हुनपर्छ है, जसले तपाईँलाई करोडपति बनाउने योग चाहिँ बनाउँछ, करोडपति बन्ने योग चाहिँ बनाउँछ। तर यो फिस साइन हुन्थ्यो नि अरबपति बनाउँछ व्यक्तिलाई। तर फिस साइन हो या होइन, म चाहिँ 20% मात्र स्योर छु हो भन्ने, भनेपछि अरू चाहिँ छैन, किनभने रेखा फोटा क्लियर छैन। अब भाग्यले तपाईँलाई हल्का फुल्का यहाँनिर 45, 46 करोडमा दुःख दिनेछ अलिकति, अनि 53 करोडमा दुःख पाउनुहुनेछ, अलिकति समस्या आउनेछ। तर आजसम्म यहाँनिर हेर्ने भने लगभग लगभग यो 40 करोडमा एउटा यहाँ धब्बा छ, यहाँनिर पनि धब्बा छ फेरि है। अब यो अराउन्ड 40, 40 र 43मा अलिकति समस्या हो, नत्र अरू लाइफमा कुनै पनि समस्या छैन। गजब पैसा कमाउनुहुन्छ, राम्रो छ यो देखिन्छ अब हातमा यहाँ हेर्दाखेरि है, क्लियरिटी नभए पनि ठिक छ। अरू केही कुराहरू विस्तृत जान्न मन लाग्यो भने यसलाई अझै क्लियर गरेर पठाउनु। तपाईँले फोटा खिच्ने टाइम निकालेर खिच्नुभयो भनेपछि अत्यन्तै राम्रो फोटा खिच्न सकिन्छ हातमा, तपाईँको फोकस फोटामा भएन। ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद, हामीसँग जोडिनु भयो, हामीलाई सेवा गर्ने मौका दिनुभयो। केही कुराहरू छुटेको छ भने सकभर फोटा क्लियर गरेरै हजुरले क्वेसन गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। म राम्रो अरू डिटेल्समा हजुरलाई भनिदिनेछु फोनबाटै।